महिनादेखि सोचेको सपना आज पुरा हुनेवाला छ र त्यसकै लागि म यहाँ रेडी हुँदैछु है। तपाईँहरूले सोच्नुहुँदै होला के छ यस्तो सपना भनेर, बट मेरो चाहिँ त्यस्तो डरलाग्दो सपना होइन। जस्ट मैले सोचिरहेको थिएँ कि मेरो हेयरलाई चाहिँ न्यू लुक दिन्छु, किनभने मैले कति महिना भइसकिसक्यो यो हेयरलाई केही पनि गरेको छुइनँ, सिर्फ नुहाउँदै सुकाउँदै यति मात्रै गरिरहेको थिएँ। कुनै पनि ट्रिटमेन्ट छैन, कुनै पनि कटिङ छैन, कुनै पनि कलर छैन। बट अहिले चाहिँ फाइनली मैले आजको दिन निकालेर चाहिँ कलर गर्नु लागि रेडी गरेँ। र सबैजना चाहिँ कलर गरेर नुहाउनुहुन्छ भने चाहिँ म यहाँ कलर गर्नुभन्दा अगाडि नुहाइरहेको छु, किनभने एक दुई दिन अगाडि मैले हेयरमा चाहिँ तेल लगाएको थिएँ र धुँदाखेरि पनि राम्रोसँगले गएको थिएन। त्यो भएर एकदमै ड्राई छ भने चाहिँ मजाले कलर निस्किन्छ भनेर चाहिँ यहाँ मैले लाउनुभन्दा अगाडि नुहाएको छु साथीहरू। र मैले चाहिँ प्रोफेसनल कलर युज गरेको छु दिदीलाई है। र यो कलर गरेको चाहिँ मैले 1000मा गरेको, बट हेरौँ रिजल्ट कस्तो आउँछ भनेर। नर्मल कलर गर्दा पनि हुन्थ्यो, बट यसमा चाहिँ अलिक कलर राम्रो आउँछ भनेर चाहिँ म यो प्रोफेसनल कलर युज गर्दैछु। र यसले कपालहरू पनि झर्दैन, ड्यामेज हुँदैन भनेर भन्दै थियो। त्यो भएर मैले 1000 फ्यालेँ साथीहरू कपालमा है। Let's see कस्तो हुन्छ रिजल्ट, तपाईँले हेर्नु सक्नुहुन्छ बादमा मेरो रिजल्ट कस्तो आउँछ र तपाईँहरूलाई त्यो रिजल्ट आएर कस्तो कमेन्ट आउँछ त्यो पनि म हेर्न चाहन्छु, किनभने लिटल बिट यसमा चाहिँ म अलिकति कन्फ्युजन भइरहेको छु। र यो चाहिँ एउटा के भन्छ, एउटा अक्सिडेट भन्ने एउटा बट्टा रहेछ, त्यो पनि हाल्नु गर्नुभन्दा अगाडि मेरो हेयर चाहिँ यस्तो खालके छ है, लिटल बिट साइनिङ त दिइरहेको छ।
र कलर
यो चाहिँ मैले नेचुरल कलर लगाएको थिएँ, अहिलेसम्म पनि एकदमै राम्रो साइनिङ दिइरहेछ घाममा, तपाईँले हेर्नु सक्नुहुन्छ त्यो कलरको। बट मलाई चाहिँ लिटल बिट मोर एकदमै डार्क कलर चाहिएको थियो, अलिकति कलर गरेको जस्तो देख्ने खालके चाहिँ मलाई चाहिएको थियो, न कि घाममा निस्किँदा मात्रै देख्ने त्यस्तो खालके कलर होइन, बिना घाममा पनि है कलर, कपालको कलर चाहिँ चेन्ज हुने खालके कलर चाहिँ मलाई चाहिएको थियो। र यहाँनिर लाउँदा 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 बल्ल बल्ल यहाँ मैले लगाइसकेँ। र मलाई चाहिँ कहिले सक्ने जस्तो भइरहेको थियो, किनभने म यस्तो एकदम स्ट्याचु टाइपको यसरी बसेर चाहिँ कलर लगाइरहनु सक्दिनँ। होममै मैले मेरै घरमै रुममै मैले लगाएको र फाइनली म तपाईँलाई देखाउँदैछु सुकिसकेर यस्तो भयो। र मेरो स्क्याल्प जुन चाहिँ देख्दैछ नि, त्यहाँनिर चाहिँ मेरो पुरा कपाल झरेको र त्यहाँ चाहिँ मेरो हल्का पोलेको जस्तो फिल मलाई भइरहेको छ। घामले हो कि अथवा यो के अरे केमिकलले हो कि त्यो चाहिँ I don't know. घामले त नहुनु पर्ने है, केमिकलले नै होला। र यहाँ मुनि चाहिँ तपाईँलाई म देखाउँदैछु, यो चाहिँ एकदमै ड्राई भइरहेको छ भने यहाँ माथि माथि चाहिँ त्यति राम्रोसँगले सुकेको छैन। त्यो भएर आधी घन्टा जस्तो बस्नु भनेको थियो, आधी घन्टा बस्नु मलाई एकदमै साह्रो परिरहेको छ है। र म जसो तसो गरेर मैले आधी घन्टा चाहिँ यहाँ बिताएँ र तपाईँले हेर्नु सक्नुहुन्छ फाइनल रिजल्ट चाहिँ यस्तो आएको छ। र म यही पोइन्ट तपाईँलाई पर्खिरहेको थिएँ है, के भइरहेको छ भने चाहिँ जसमा कि मलाई चाहिँ एकदमै ब्राइट ब्राइट।